जन्मभुमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज।
यति बेला हामी सिन्धुपाल्चोक जिल्ला यो सुकुटे बगरको छेउमा रहेको रिसोर्टमा छौँ। यहाँले रिसोर्ट पनि देख्न सक्नुहुन्छ। यो पारिपट्टि यो भोटेकोशी रिसोर्ट रहेको छ भने अहिले हामीले खिचिरहेको स्थान भनेको यो सुनकोशी फन रिभर फन रिसोर्टबाट खिचिरहेको छु। यहाँ तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। यति बेला मात्रै 6 बजेको छ बिहानको। ठुलो ठुलो आवाजका साथ खतालिरहेको छ यो गिटी बालुवाहरू। यो जो सुनकोशी सुनै सुनको भण्डार, यहाँ पैसा यो सुन चाहिँ एकदम उत्खनन गरिरहेको छ। मानौ कि यहाँ एकदम ढिलो होला, छिटोभन्दा छिटो गर्नुपर्छ, धेरैभन्दा धेरै सुन निकाल्नुपर्छ भन्ने हिसाबले नै निकालिरहेको देखिन्छ। उतापट्टि यहाँ दुईटा डोजर चलिरहेको छ, आइरहेको छ, फटाफट यो लोड गरिरहेको छ। मानौ यो एकदमै छिटोभन्दा छिटो सुन चाहिँ धेरैभन्दा धेरै जम्मा गर्नुपर्छ भन्ने हिसाबले नै गरिरहेको छ। अस्ति भर्खरै यही बगरमा यतापट्टिको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँको नेकपाका अध्यक्ष कमरेड प्रचण्डले चाहिँ यहाँ ठुलो एउटा पर्यटन महोत्सव पनि उद्घाटन गर्नुभएको थियो। त्यसै गरी समापन भने हाम्रो सिन्धुपाल्चोककै सभामुख अग्निप्रसाद सापकोटाज्यूले गर्नुभएको थियो। केही दिन यो एकदम बगर सुनसान, एकदमै यहाँ चाहिँ तपाईँको उत्खनन गर्न पनि बन्द गराएको थियो। तर तुरुन्तै यति ऊ भइसकेको छ कि यहाँ यति धेरै खनिसकेको छ कि सायद त्यो यहाँहरूले देख्न सक्नुहुन्छ। यो लाइनै यो खाल्डो जति छ यो खोला मात्रै यतापट्टि अलिकति बारेको छ, उतापट्टि पुरै अर्को खोला बनाइसकेको छ। सायद यो पानीलाई उतापट्टि पठाउने योजना होला भन्न सकिन्छ।
जति पनि ग्राभल छन् यो ग्राभल चाहिँ सबै उनीहरूले चाहिँ यो जेटभित्र उठाइसकेको हुन्छ। त्यति बेला जुन हामीले यो ढुङ्गाको चाङहरू यो अग्लो त्यो देखिन्छ नि, त्यो चाहिँ सबै जेटभित्र चाहिँ उनीहरूले सम्मै बनाएर लैजान्छ यहाँबाट उठाएर।
मजाले।
मजाले उठाउँछन् उनीहरूले। अब पहिला पहिला त अझै उता पारिपट्टि ऊ हुँदा त ठाउँ ठाउँमा उनीहरूले यो वारी तर्न सक्दा त पुरा खोलोको खाल्टो त्यहाँनिर पानी जमिराखेको त्यस्तो हुन्थ्यो। यसपालि अब खोलो यताबाट भएको कारणले गर्दा चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो खाल्टो पानी जमेको त्यस्तो चाहिँ देखिएको छैन।
जन्मभुमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज।